योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले डिमान्ड फरकास्टिङको बारेमा पढेको थियौँ। I hope तपाईँले त्यो सम्पूर्ण भिडियोहरू चाहिँ हेर्नुभयो होला। आजबाट चाहिँ हामी डिमान्ड एनालाइसिसको पार्टलाई स्टार्ट गर्दैछौँ र यो पार्ट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ है। तपाईँहरूले पास्ट इयरको टियु क्वेसन्सहरू पल्टाएर हेर्नुभयो भने यो डिमान्ड एनालाइसिसको पार्टबाट पनि धेरै क्वेसन्सहरू सोधेको पाउनुहुन्छ। त्यही भएर यो पार्ट पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ है। यो युनिट 2 मा हामीले डिमान्ड फरकास्टिङ र डिमान्ड एनालाइसिसको बारेमा पढ्नुपर्ने हुन्छ। यो कुरा मैले तपाईँहरूलाई यो च्याप्टर स्टार्ट गर्दाखेरि नै भनेको थिएँ है। अब हामीले डिमान्ड फरकास्टिङको पार्टलाई चाहिँ सक्यौँ है। अब आजबाट चाहिँ हामी डिमान्ड एनालाइसिसको पार्टलाई स्टार्ट गर्दैछौँ है त। अब यो डिमान्ड एनालाइसिसमा चाहिँ हामीले डिमान्ड फङ्सन्स र इलास्टिसिटी अफ डिमान्ड गरेर जम्मा दुईवटा टपिकहरू पढ्नुपर्ने हुन्छ र दुईवटै टपिकहरू इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेका छन् होइन। अब यसमा हामीले न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्नुपर्ने हुन्छ, तर आज चाहिँ हामी न्युमेरिकल क्वेसन्सहरू स्टार्ट गर्दैनौँ है। आज हामी न्युमेरिकल क्वेसन्सहरू स्टार्ट गर्दैनौँ। आज चाहिँ हामी सुरुमा यसको केही बेसिक कन्सेप्टहरू हेर्नेछौँ होइन, यसको फर्मुलाहरू बुझ्नेछौँ। त्यस पछाडि अर्को क्लासबाट चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू पनि स्टार्ट गर्छौँ ल। यो चाहिँ छोटो छ, त्यो डिमान्ड फरकास्टिङ जस्तो लामो छैन। डिमान्ड फरकास्टिङमा चाहिँ हामीले डिमान्ड फरकास्टिङको स्ट्याटिस्टिकल टेक्निकको बारेमा पनि पढ्यौँ होइन, हिसाबहरू पनि गऱ्यौँ, अनि नन स्ट्याटिस्टिकलको चाहिँ थ्योरी मात्रै हेरेको थियौँ है। तर अनि त्यो अलिकति लेन्दी पनि थियो कि है, तर यो चाहिँ अलिकति छोटो छ कि, छोटो मिठो भन्छ नि हो त्यस्तै, यो अलिकति छोटो छ र एकदमै सजिलो पनि छ है। अब यसको हिसाबहरू धेरै टाइप्सको छैन, त्यो एक दुई टाइप्सको हिसाबहरू मात्रै छ है। त्यो हिसाबहरू चाहिँ हामी अर्को क्लासबाट स्टार्ट गर्छौँ। आज चाहिँ हामी यो कन्सेप्टहरू बुझ्नेछौँ है। अब सबैभन्दा सुरुमा चाहिँ हामी डिमान्ड फङ्सन्सको बारेमा बुझ्छौँ ल। मैले तपाईँलाई अगाडि नै भनिसकेँ, यो डिमान्ड एनालाइसिसमा हामीले दुईवटा टपिकहरू पढ्नुपर्छ। पहिलो टपिक भनेको डिमान्ड फङ्सन्स यानि कि माग फलन भयो, अनि दोस्रो टपिक भनेको चाहिँ इलास्टिसिटी अफ डिमान्ड यानि कि मागको लोच भयो है। अब यो डिमान्ड फङ्सन्स भनेको के हो त, सुरुमा हामी यो कुरा बुझ्नेछौँ। त्यस पछाडि यसमा हामी केही इक्वेसन्सहरू हेर्छौँ होइन, अनि हामी इलास्टिसिटी अफ डिमान्डतिर जान्छौँ है। अब यो डिमान्ड फङ्सन्स भनेको चाहिँ कुनै पनि वस्तुको माग र त्यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बिचको कार्यगत सम्बन्धलाई चाहिँ हामी माग फलन भनेर भन्छौँ है। कुनै पनि वस्तुको मागलाई चाहिँ विभिन्न तत्त्वहरूले प्रभाव पार्छ नि त, जस्तै वस्तुको मूल्यले प्रभाव पार्ने भयो होइन, अनि वस्तु उपभोक्ताको आम्दानीले प्रभाव पार्ने भयो, सम्बन्धित वस्तुको मूल्यहरूले प्रभाव पार्ने भयो होइन, उपभोक्ताको टेस्टले प्रभाव पार्ने भयो, एडभर्टिजमेन्टले प्रभाव पार्ने भयो। यसरी वस्तुको मागलाई चाहिँ विभिन्न तत्त्वहरूले प्रभाव पार्छ के। हो त्यो वस्तुको मागलाई प्रभाव पार्ने होइन, कुनै पनि वस्तुको माग र त्यसलाई प्रभाव पार्ने जुन त्यो तत्त्वहरू हुन्छ, हो त्यो तत्त्वहरू बिचको फङ्सनल रिलेसनसिपलाई, कार्यगत सम्बन्धलाई चाहिँ हामी माग फलन भनेर भन्छौँ है। अब यो माग फलन पनि लिनियर डिमान्ड फङ्सन्स हुन्छ होइन, त्यसै गरी नन लिनियर डिमान्ड फङ्सन्स हुन्छ, जसको पनि दुईवटा टाइप्सहरू छ। त्यो टाइप्सहरू चाहिँ मैले यहाँनिर लेखेको छैन, त्यो हामीलाई चाहिँदैन पनि सायद, त्यही भएर मैले त्यसलाई यहाँनिर मेन्सन गरेको छैन। तर तपाईँले बुझ्नु पर्यो डिमान्ड फङ्सन्स चाहिँ लिनियर डिमान्ड फङ्सन्स र नन लिनियर डिमान्ड फङ्सन्स गरेर दुई किसिमको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है। अब यहाँनिर हेर्नु त मैले केही डिमान्ड फङ्सन्सहरू लिएको छु। एउटा भनेको स्पेसिफिक डिमान्ड फङ्सन्स छ, अर्को भनेको चाहिँ जेनेरल डिमान्ड फङ्सन्स है। अब यो स्पेसिफिक डिमान्ड फङ्सन्स भनेको चाहिँ मागलाई प्रभाव पार्ने एउटा मात्रै तत्त्वलाई लिएर हामीले त्यो वस्तुको माग र मागलाई प्रभाव पार्ने तत्त्वहरू बिचको फङ्सनल रिलेसन देखाउँछौँ भने हो त्यसलाई चाहिँ हामी स्पेसिफिक डिमान्ड फङ्सन्स भन्छौँ कि। मागलाई प्रभाव पार्ने एउटा मात्रै तत्त्वलाई समेटेर होइन, चाहे त्यो प्राइस होस्, चाहे त्यो उपभोक्ताको आम्दानी होस् होइन, अथवा अरू तत्त्वहरू होस् न, अरू प्रभाव पार्ने तत्त्वहरू होस्, यसरी हामीले वस्तुको मागलाई प्रभाव पार्ने एउटा मात्रै तत्त्वहरूलाई लिएर चाहिँ हामीले तिनीहरू बिचको फङ्सनल रिलेसन देखाउँछौँ भने चाहिँ हो त्यसलाई हामी स्पेसिफिक डिमान्ड फङ्सन्स भनेर भन्छौँ कि। नामैले जनाइरहेको छ स्पेसिफिक, कुनै एउटा मात्रै हामीले प्रभाव पार्ने तत्त्व लिनु पर्यो अनि वस्तुको माग र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको बिचको फङ्सनल रिलेसन देखाउँछौँ भने त्यसलाई हामी स्पेसिफिक डिमान्ड फङ्सन्स भनेर भन्छौँ। यहाँनिर हेर्नु त है, क्युएस भनेको चाहिँ वस्तुको माग भयो। अब यो वस्तुको माग र त्यसलाई प्रभाव पार्ने तत्त्व चाहिँ यहाँनिर प्राइस छ है, प्राइस छ। यो वस्तुको माग र प्राइस बिचको फङ्सनल रिलेसन देखाएको छौँ यहाँनिर हामीले होइन। अब यो भनेको चाहिँ स्पेसिफिक डिमान्ड फङ्सन्स भयो कि वस्तुको माग र त्यसलाई प्रभाव पार्ने एउटा मात्रै तत्त्वहरूलाई लिएर चाहिँ हामीले त्यो डिमान्डको रिलेसन देखाउँछौँ भने होइन, त्यो कार्यगत सम्बन्ध देखाउँछौँ भने हो त्यसलाई चाहिँ हामी functional demand sorry specific demand functions भनेर भन्छौँ है।
जेनरल डिमान्ड फङ्सन्स भन्ने अर्को डिमान्ड फङ्सन छ। अब यो जेनरल डिमान्ड फङ्सन्स भनेको चाहिँ कस्तो भनेदेखि वस्तुको मागलाई प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरूलाई समेटेर के वस्तुको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू हुन्छ नि, हो त्यो सम्पूर्ण तत्त्वहरूलाई चाहिँ समेटेर हामीले डिमान्ड फङ्सन्स बनाउँछौँ भने हो त्यसलाई हामी जेनरल डिमान्ड फङ्सन्स भनेर भन्छौँ है। जस्तै यहाँनिर हेर्नु त है, यो क्युएस भनेको चाहिँ वस्तुको माग भयो। अब मागलाई प्रभाव पार्ने तत्त्वहरू के के हुनसक्छ? सम्बन्धित वस्तुको मूल्य हुनसक्छ होइन, उपभोक्ताको मनिटरी इन्कम हुनसक्छ, मौद्रिक आय हुनसक्छ होइन। त्यस पछाडि अब सम्बन्धित वस्तुको मूल्य हुनसक्छ होइन। त्यसै गरी यो टेस्टहरू हुनसक्छ, उपभोक्ताको टेस्टहरू हुनसक्छ, एडभर्टिजमेन्टहरू हुनसक्छ। यसरी वस्तुको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू हुन्छ नि त, त्यो सम्पूर्ण तत्त्वहरूलाई चाहिँ समेटेर हामीले तिनीहरू बिचको फङ्सनल रिलेसन देखाउँछौँ भने है, कार्यगत सम्बन्ध देखाउँछौँ भने हो त्यसलाई चाहिँ हामी जेनरल डिमान्ड फङ्सन्स भनेर भन्छौँ है। एउटा मात्रै प्रभाव पार्ने तत्त्वलाई समेटेर हामीले डिमान्ड फङ्सन्स देखाउँछौँ भने त्यो चाहिँ स्पेसिफिक डिमान्ड फङ्सन्स भयो होइन। अनि सम्पूर्ण तत्त्वहरूलाई समेटेर हामीले डिमान्ड फङ्सन्स चाहिँ तयार गर्छौँ भने हो त्यो चाहिँ जेनरल डिमान्ड फङ्सन्स भयो है। अब यसलाई हामीले इक्वेसनबाट पनि देखाउँदा हुन्छ ल, यो चाहिँ फङ्सन्स भयो होइन। इक्वेसनबाट देखाउँदाखेरि चाहिँ हामीले यो तरिकाबाट देखाउनु पर्ने हुन्छ। हेर्नु त, जेनरल डिमान्ड फङ्सन्स इक्वेसन्स भन्छ। अब इक्वेसन्सबाट देखाउँदाखेरि चाहिँ यो क्युएस भनेको वस्तुको माग भयो होइन। अनि यहाँनिर ए भनेको चाहिँ यो अटोनोमस डिमान्ड भन्छ कि, अटोनोमस डिमान्ड भन्छ। यो भनेको चाहिँ स्वतन्त्र माग हो। यो भनेको चाहिँ केहीले पनि असर पर्दैन कि, चाहे वस्तुको मूल्य बढोस् घटोस्, उपभोक्ताको आम्दानी बढोस् घटोस् होइन, विज्ञापन घटाओस् बढाओस्, केही पनि फरक पर्दैन। यो ए भनेको चाहिँ अटोनोमस डिमान्ड हो, स्वतन्त्र रूपमा हुने डिमान्ड। यति चाहिँ हुन्छ हुन्छ, जस्तोसुकै असर परे पनि अरू वस्तुको मागलाई प्रभाव पार्ने तत्त्वहरूमा जस्तोसुकै परिवर्तन आए पनि अटोनोमस डिमान्ड चाहिँ एज it is नै रहन्छ, त्यसले यसलाई केही पनि असर पार्दैन है। अनि बी भनेको चाहिँ अब यहाँनिर कुनै एउटा भ्यालु हुन्छ, अनि यो पिएक्स भनेको चाहिँ प्राइस अफ रिलेटेड गुड भन्छ होइन, सम्बन्धित वस्तुको मूल्य भन्छ। त्यसै गरी अब यहाँनिर अरू पनि छ हेर्नु त, यो एम भनेको चाहिँ उपभोक्ताको आम्दानी भयो, ए भनेको एडभर्टिजमेन्ट भयो, अनि यो पिआर भनेको चाहिँ प्राइस अफ रिलेटेड गुड्स भयो होइन। यसरी विभिन्न कुराहरू छ नि त यहाँनिर है, विभिन्न कुराहरू छ। अब यो यसरी हामीले यसलाई इक्वेसनबाट देखाउँछौँ भने चाहिँ त्यसलाई हामी जेनरल डिमान्ड फङ्सन इक्वेसन भनेर भन्छौँ है। वस्तुको माग र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूलाई चाहिँ हामीले इक्वेसनबाट देखाउँछौँ भने हो त्यसलाई हामी जेनरल डिमान्ड फङ्सन इक्वेसन भन्छौँ ल। इक्जाममा यस्तो दिइरहेको हुन्छ है, यो इक्वेसन्सहरू दिइरहेको हुन्छ। अनि यहाँनिर प्लस माइनसको पनि अर्थ छ, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। माइनसको अर्थ विपरीत रिलेसन भयो होइन, वस्तुको माग र यो जुन मागलाई प्रभाव पार्ने तत्त्व छ हो त्यो बिच चाहिँ उल्टो रिलेसन छ भन्छ ल माइनसले। प्लसमा छ भने चाहिँ दुइटै बढ्ने भयो होइन। यो उपभोक्ताको आम्दानी बढ्ने बित्तिकै यो एम भनेको चाहिँ मोनिटरी इन्कम भन्छ कि उपभोक्ताको आम्दानी। उपभोक्ताको आम्दानी बढ्यो भने वस्तुको माग पनि बढ्छ, एडभर्टिजमेन्ट बढ्यो भने वस्तुको माग पनि बढ्छ होइन। अनि यो अब यो माइनस भनेको चाहिँ घट्छ भन्नु खोजेको कि उल्टो रिलेसन छ भन्नु खोजेको है। यो कुरा तपाईँले बुझ्नुपर्छ यहाँनिर। अब हेर्नु त, यहाँनिर मैले भ्यालु पनि लिएको छु, यो बुककै इक्जाम्पल हो, तपाईँले बुकमै पाउन सक्नुहुन्छ। क्युएस भनेको वस्तुको माग भयो होइन, यो 100 भनेको चाहिँ अटोनोमस डिमान्ड भयो, अनि -2px छ यहाँनिर। यसको अर्थ चाहिँ के हो त, पिएक्समा आएको 1 रुपियाँ परिवर्तनले होइन, वस्तुको मूल्यमा आएको एक्स वस्तुको मूल्यमा आएको 1 रुपियाँ परिवर्तनले गर्दाखेरि वस्तुको मागमा चाहिँ 2 युनिटले विपरीत परिवर्तन आउँछ भनेको छ कि, भनेको घट्छ। यो जुन वस्तु छ यो वस्तुको मूल्यमा चाहिँ 1 रुपियाँले परिवर्तन आयो भने होइन, 1 रुपियाँले परिवर्तन आयो भने वस्तुको मूल्यमा 1 रुपियाँले परिवर्तन आयो भने वस्तुको माग चाहिँ कतिले घट्छ त, 2 युनिटले घट्छ भनेर यसले अर्थ बुझाउँछ ल। यो माइनस प्लस यिनीहरूको पनि मिनिङ छ यहाँनिर, यो कुरा तपाईँले बुझ्नुपर्छ। माइनस छ भने चाहिँ नेगेटिभ रिलेसन हुन्छ होइन, पोजिटिभ छ भने चाहिँ सरी प्लस छ भने चाहिँ पोजिटिभ रिलेसन हुन्छ कि, एउटा बढ्यो भने अर्को पनि बढ्छ, प्लस भयो भने माइनस छ भने चाहिँ एउटा घट्यो भने अर्को पनि घट्छ भन्ने अर्थ लाग्छ। यो तपाईँले बुझ्नु पर्यो है। र यसरी हामीले यो डिमान्ड फङ्सन्सको बारेमा बुझ्नुपर्ने हुन्छ। इक्जाममा धेरैपल्ट सोधेको छ है, इक्जाममा सोधिरहेको छ, तपाईँहरूलाई यस्तै फङ्सन्स दिएको हुन्छ, यो डिमान्ड फङ्सन्स इक्वेसन दिएको हुन्छ होइन। अनि अब विभिन्न कुराहरू चाहिँ घटाउँछ बढाउँछ, अनि घटाउँदा बढाउँदाखेरि डिमान्डमा कस्तो असर पर्छ हो त्यो कुराहरू क्यालकुलेट गर्न लागिरहेको हुन्छ कि, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो, तपाईँहरूले ध्यान दिनु होला है। अब हामी अर्को टपिकतिर जान्छौँ। यसमा हामीले योभन्दा बढी बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन, यति बुझ्दाखेरि मोर देन इनफ हुन्छ है। अब हामी इलास्टिसिटी अफ डिमान्डतिर जान्छौँ कि, यो मागको लोच भन्छ है। अब यो मागको लोच पनि एकदमै इम्पोर्टेन्ट छ, यसको बारेमा हामी चर्चा गर्छौँ, तपाईँले पनि ध्यान दिएर सुन्नुहोला। यसमा अब हामीले यो इलास्टिसिटी अफ डिमान्डमा चाहिँ हामीले चार टाइपको इलास्टिसिटीको बारेमा पढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो त यो कुरा बुझौँ है। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ कस्तो भनेदेखि मागलाई निर्धारण गर्ने तत्त्वहरू हुन्छ नि, हो त्यो मागलाई निर्धारण गर्ने तत्त्वहरूमा आएको प्रतिशत परिवर्तनले हैन, जस्तो उपभोक्ताको आम्दानीमा प्रतिशत परिवर्तन आयो भने, सम्बन्धित वस्तुको मूल्यमा प्रतिशत परिवर्तन आयो भने, विज्ञापन खर्चमा प्रतिशत परिवर्तन आयो भने, हो यस्ता वस्तुको माग निर्धारण गर्ने तत्त्वहरूमा आएको प्रतिशत परिवर्तनले वस्तुको मागमा ल्याउने प्रतिशत परिवर्तनलाई मागको लोच भनिन्छ कि। जस्तो म एउटा उपभोक्ता भएँ हैन, म एउटा उपभोक्ता भएँ, मेरो आम्दानीमा 1% परिवर्तन आयो भने त्यसले मेरो मागमा कति प्रतिशत परिवर्तन ल्याउँछ त? हो यो कुरालाई चाहिँ हामी मागको लोच भनेर भन्छौँ के। वस्तुको मागलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू हुन्छ हैन, हो त्यो तत्त्वहरूमा 1%ले परिवर्तन ल्यायो भने, अब परिवर्तन भनेको घट्न पनि सक्छ बढ्न पनि सक्छ है, चाहे बढोस् चाहे घटोस् है। इनिसियल पोजिसनबाट घट्यो भने पनि त्यो पनि परिवर्तन भयो, बढ्यो भने पनि त्यो पनि परिवर्तन भयो है। यसरी अब वस्तुको मागलाई निर्धारण गर्ने यो तत्त्वहरू बिचमा आएको प्रतिशत परिवर्तनले त्यसको मागमा ल्याउन सक्ने प्रतिशत परिवर्तनलाई चाहिँ हामी मागको लोच भनेर भन्छौँ कि। अब यसलाई हामीले फर्मुलाबाट देखाउँदाखेरि कसरी देखाउनु पर्ने हुन्छ भनेदेखि फर्मुलाबाट देखाउँदाखेरि चाहिँ यो इडी भनेको इलास्टिसिटी अफ डिमान्ड भन्न खोजेको, proportionate change in quantity demand of a commodity, वस्तुको मागमा आएको प्रतिशत परिवर्तन हैन, अनि प्रोपोर्सनेट चेन्ज इन प्राइस, अब यो एम भनेको इन्कम भयो, उपभोक्ताको आम्दानी, रिलेटेड गुड्सको प्राइस भयो, ए भनेको एडभर्टिजमेन्ट भयो कि। यो भनेको चाहिँ वस्तुको मागलाई निर्धारण गर्ने तत्त्वहरू भयो। वस्तुको मागलाई निर्धारण गर्ने भनेको प्राइसले निर्धारण गर्छ, उपभोक्ताको आम्दानीले, अनि सम्बन्धित वस्तुहरूको मूल्यले हैन। त्यसै गरी अब यो एडभर्टिजमेन्टले, हो यो कुराहरूले चाहिँ वस्तुको माग कति हुन्छ भनेर निर्धारण गर्छ कि। यो कुराहरूमा आएको प्रोपोर्सनेट चेन्जले, प्रतिशत परिवर्तनले त्यो वस्तुको मागमा आउन सक्ने प्रतिशत परिवर्तनलाई चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ कि। अब यहाँनिर एम भनेको money income of the consumer, PR भनेको price of related goods, A भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर भयो है। यो कुराहरू चाहिँ वस्तुको मागलाई निर्धारण गर्ने तत्त्वहरू हो कि। यो वस्तुको मागलाई निर्धारण गर्ने तत्त्वहरूमा आएको प्रतिशत परिवर्तनले त्यो वस्तुको मागमा आउन सक्ने प्रतिशत परिवर्तनलाई चाहिँ हामी इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ ल। अब यो इलास्टिसिटी अफ डिमान्ड पनि चार किसिमको हुन्छ कि। यहाँनिर हामीले चार किसिमको इलास्टिसिटी अफ डिमान्डको बारेमा पढ्नुपर्ने हुन्छ र यसमा भनेको हामीले न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्नुपर्ने हुन्छ है। एकदमै इम्पोर्टेन्ट टपिक छ ल। अब त्यो चारवटा टाइप्स मध्ये पहिलो टाइप्स भनेको चाहिँ प्राइस इलास्टिसिटी भन्छ। यो प्राइस इलास्टिसिटीले चाहिँ प्राइसमा आएको प्रतिशत परिवर्तनले त्यो वस्तुको मागमा आउने प्रतिशत परिवर्तन चाहिँ मेजर गर्छ कि है। कुनै पनि वस्तुको मूल्यमा 1%ले परिवर्तन आयो भने त्यो वस्तुको मागमा कति प्रतिशतले परिवर्तन आउँछ त, हो त्यसैलाई नै हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ कि। अर्को भनेको इन्कम इलास्टिसिटी, इवाईले इन्डिकेट गर्छौँ। यो इन्कममा आएको परिवर्तनले गर्दाखेरि उपभोक्ताको आम्दानीमा आएको प्रतिशत परिवर्तनले गर्दाखेरि त्यो वस्तुको मागमा आउन सक्ने प्रतिशत परिवर्तनलाई चाहिँ हामी इन्कम इलास्टिसिटी भन्छौँ है। त्यसै गरी यो क्रस इलास्टिसिटी भनेको चाहिँ अब यहाँ चाहिँ दुईटा वस्तु हुन्छ कि, एउटा वस्तुको मूल्यमा परिवर्तन आयो भने त्यो मूल्यमा आएको परिवर्तनले गर्दाखेरि अर्को वस्तुको मागमा कति प्रतिशत परिवर्तन आउँछ त, हो त्यसलाई चाहिँ हामी क्रस इलास्टिसिटी भनेर भन्छौँ कि है। जस्तो दुईवटा उस्ता उस्तै वस्तुहरू छन् होइन, मानौ चिया र कफी छ अरे। अब चियाको मूल्यमा आएको प्रतिशत परिवर्तनले गर्दाखेरि कफीको मूल्यमा चाहिँ कति प्रतिशत परिवर्तन आउँछ त, कफीको मागमा चाहिँ कति प्रतिशत परिवर्तन आउँछ, हो त्यसलाई हामी क्रस इलास्टिसिटी भन्छौँ कि। यहाँ चाहिँ दुईवटा वस्तुलाई हेरेर यो इलास्टिसिटी मेजर गरिदिन्छ ल। अनि एडभर्टाइजिङ इलास्टिसिटी भन्छ, भनेको वस्तुको विज्ञापनहरूमा हामीले परिवर्तन गऱ्यौँ भने हो त्यसले गर्दाखेरि चाहिँ त्यो वस्तुको मागमा कति प्रतिशत परिवर्तन आउँछ त, त्यसलाई चाहिँ हामी एडभर्टाइजिङ इलास्टिसिटी भनेर भन्छौँ है। यो चारवटा इलास्टिसिटी अफ डिमान्डको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यसको फर्मुलाहरू पनि छन्, अब त्यो हामी हेर्छौँ ल। यसको मिनिङ त मैले लेखिनँ यहाँनिर होइन, तपाईँले बुझिहाल्नुहुन्छ। अब हामी प्रत्येकको फर्मुलाहरू यहाँनिर डिस्कस गर्दै जान्छौँ है। एकदमै इम्पोर्टेन्ट टपिक छ, तपाईँले पनि एकदमै ध्यान दिएर सुन्नु पर्यो होइन, इक्जाममा सोधि पनि रहेको हुन्छ क्वेसन्सहरू। अब हामी सुरुमा प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला हेर्छौँ, त्यस पछाडि क्रमशः अब अरू अरू इलास्टिसिटी अफ डिमान्डको बारेमा पनि हामी बुझ्दै बुझ्दै जान्छौँ है त।
यो प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि है, वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले गर्दाखेरि त्यो वस्तुको मागमा आउन सक्ने प्रतिशत परिवर्तनलाई चाहिँ हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ ल। यसलाई हामी यो इपीले इन्डिकेट गर्छौँ ल। यहाँनिर मैले क्यापिटल ई लेखेको छु, यो स्मल ई है, इलास्टिसिटी अफ प्राइस भन्छ। अब यो प्राइस इलास्टिसिटी क्यालकुलेट गर्नको लागि चाहिँ हामीले दुईवटा मेथड युज गर्छौँ कि, एउटा पोइन्ट मेथड भन्छ, अर्को चाहिँ आर्क मेथड भन्छ। पोइन्ट मेथडबाट हामीले प्राइस इलास्टिसिटी क्यालकुलेट गर्नु पर्यो भने change in price, sorry change in quantity upon change in price into P into Q गर्नु पर्यो। यो भनेको वस्तुको मागमा आएको परिवर्तन हैन, यो भनेको वस्तुको मूल्यमा आएको परिवर्तन। वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि त्यो वस्तुको मागमा कति प्रतिशत परिवर्तन आउँछ त हो, त्यो कुरा चाहिँ प्राइस इलास्टिसिटीले हेर्छ कि। अब यो पोइन्ट मेथडको फर्मुला भयो। त्यसै गरी अब यो हेर्नु ल, यहाँनिर फर्मुला पनि याद गर्न सजिलो छ। माथि क्वान्टिटी नै हुन्छ, तल प्राइस हुन्छ, यता चाहिँ ठ्याक्क माथि प्राइस तल क्वान्टिटी हुन्छ कि। यो फर्मुला कसरी डिराइभ भएको भन्ने कुरा पनि तपाईँले बुकबाट हेर्न सक्नुहुन्छ है। तपाईँले यो कुरा बुकबाट हेर्न सक्नुहुन्छ है, बुकमा दिएको छ यो फर्मुलाहरू कसरी डिराइभ भएको भन्ने कुरा बुकमा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ नि त। बुकमा यहाँनिर दिएको छ यो फर्मुलाहरू कसरी बन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर दिएको छ। Proportionate change in quantity demand of a commodity, वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तन, प्रोपोर्सनेट चेन्ज इन प्राइस। अब यसलाई हामीले कसरी कसरी देखाउन सक्छौँ, percentage change in quantity, percentage change in price, यो change in quantity upon quantity, change in price upon price, अनि यो यस्तो भयो होइन, यताउति यो पल्ट्यो सल्ट्यो के के भयो, अनि यसरी यो फर्मुला बनेको है। अब यसलाई यसरी पनि देखाउन सकियो यो कुरालाई। डेल क्यू भनेको पनि त्यो डेलको अर्थ पनि चेन्जै भयो होइन, यो डेलको अर्थ पनि चेन्जै भयो, अनि डेल पी यो पनि चेन्जै हो नि त। यसरी पनि देखाउन सकिन्छ है। पछि क्वेसन्सहरू गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ हामीले है, यो कुरा तपाईँले बुझ्नु पर्यो। Del Q upon del P पनि गर्नुपर्ने रहेछ होइन, derivative of Q with respect to P पनि गर्न सकिँदो रहेछ भनेर बुझ्नु पर्यो है। मैले चाहिँ यहाँनिर यो मात्रै लेखेको छ होइन, यो पनि हो फर्मुला भनेर चाहिँ तपाईँले माइन्डमा राख्नु पर्यो। पछि हिसाब गर्दाखेरि यो कहाँबाट आयो भनेर भन्ने होइन ल। यो पोइन्ट मेथड भयो एउटा, अर्को आर्क मेथड छ, दुईवटा मेथडबाट हामीले गर्नुपर्ने हुन्छ। अब यसको इन्फर्मेसन दियो भने यहीबाट गर्नु पर्यो होइन। अब यो आर्क मेथडको इन्फर्मेसन दिएको छ भने आर्क मेथडबाट जान्नु पर्यो। यसमा चाहिँ हामीलाई दुईवटा दिएको हुन्छ कि, P1 P2 दिएको हुन्छ, Q1 Q2 दिएको हुन्छ। आर्क मेथडबाट गर्नु पर्यो यसरी दुईवटाको इन्फर्मेसन दिएको छ भने है। अब यसको पनि टाइप्सहरू छन् होइन, यो प्राइस इलास्टिसिटीको पनि टाइप्सहरू छ, अब अथवा डिग्री पनि भन्छ यसलाई होइन। अब यो जम्मा 5 किसिमको हुन्छ ल प्राइस इलास्टिसिटीहरू चाहिँ। एउटा पर्फेक्टली इलास्टिक हुन्छ होइन, पर्फेक्टली इलास्टिक यो भनेको चाहिँ EP is equal to infinity भयो भने, EP is equal to infinity भयो भने यसलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक भन्छौँ के। वस्तुको मूल्य चाहिँ थोरैले मात्रै परिवर्तन आउँदाखेरि पनि है, वस्तुको मूल्यमा यतिले थोरैले मात्रै परिवर्तन आयो भने पनि त्यो वस्तुको मागमा चाहिँ एकदमै धेरैले परिवर्तन आउँछ भने त्यसलाई चाहिँ हामी यो पर्फेक्टली इलास्टिक भन्छौँ कि। वस्तुको मूल्यमा यतिले परिवर्तन आयो भने पनि, अलिकति यतिले मात्रै परिवर्तन आयो भने पनि त्यो वस्तुको मागमा चाहिँ एकदमै धेरैले परिवर्तन आउँछ भने त्यसलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक भनेर भन्छौँ है। त्यो चाहिँ हामीहरूको पर्फेक्टली इलास्टिक भयो ल, यसरी तपाईँले बुझ्नु पर्यो। अब रियालिटीमा चाहिँ यस्तो वस्तुहरू भेटिँदैन भनेर बुकमा पनि लेखेको छ ल। कस्तो वस्तु हो त त्यो, अलिकति मूल्यमा परिवर्तन आयो कि मागमा एकदमै धेरैले परिवर्तन आउने कस्तो टाइपको वस्तु हो, त्यो चाहिँ रियालिटीमा छैन भनेर बुकहरूले पनि लेखेको छ है। अर्को हुन्छ इनइलास्टिक डिमान्ड भन्छ ल। Inelastic demand EP is equal to 0 भयो भने यो इपी के भन्छ प्राइस इलास्टिसिटीको भ्यालु चाहिँ 0 भयो भने त्यस्तो अवस्थामा डिमान्ड चाहिँ इनइलास्टिक हुन्छ कि। EP is equal to 0 भयो भने त्यस्तो अवस्थामा यो चाहिँ मूल्यमा जस्तोसुकै परिवर्तन आओस् होइन, मूल्यमा चाहे घटोस् चाहे बढोस् जस्तोसुकै परिवर्तन आए पनि त्यो वस्तुको मागमा चाहिँ केही पनि परिवर्तन आउँदैन भने हो त्यसलाई चाहिँ हामी इनइलास्टिक भनेर भन्छौँ कि। पर्फेक्टली इनइलास्टिक पनि भन्छ यसलाई होइन, अथवा इनइलास्टिक भन्छ कि। वस्तुको मूल्यमा परिवर्तन आओस् चाहे बढोस् चाहे घटोस् तर त्यसको डिमान्डमा चाहिँ केही पनि परिवर्तन आउँदैन भने त्यसलाई हामी इनइलास्टिक डिमान्ड भनेर भन्छौँ है। अब यो चाहिँ अत्यावश्यक वस्तुहरूमा यो हुन्छ के, जस्तै नुन भयो होइन, नुन त हामीलाई चाहियो नि त, वस्तुको मूल्य बढोस् चाहे घटोस् कन्ज्युम त गर्नु पर्यो होइन। हो यो अत्यावश्यक वस्तुहरूमा चाहिँ यो कुराहरू लागु हुन्छ है त। अर्को छ युनिटरी इलास्टिक भन्छ। यो EP is equal to 1 भयो भने प्राइस इलास्टिसिटीको भ्यालु चाहिँ 1सँग बराबर भयो भने त्यस्तो अवस्थामा त्यसलाई चाहिँ हामी युनिटरी इलास्टिक भन्छौँ कि। जुन अनुपातमा वस्तुको मूल्यमा परिवर्तन आउँछ नि हो त्यही अनुपातमा त्यो वस्तुको मागमा परिवर्तन आयो भने त्यसलाई चाहिँ हामी युनिटरी इलास्टिक भन्छौँ। जस्तो मानव वस्तुको मूल्य 10%ले परिवर्तन भयो भने अब वस्तुको माग पनि 10%ले नै परिवर्तन हुन्छ भने त्यसलाई हामी युनिटरी इलास्टिक भनेर भन्छौँ कि। जति प्रतिशतले माग परिवर्तन आउँछ त्यति नै प्रतिशतले डिमान्ड पनि जति प्रतिशतले मूल्यमा परिवर्तन आउँछ त्यति प्रतिशतले नै मागमा परिवर्तन आउँछ भने त्यो चाहिँ युनिटरी इलास्टिक भयो ल। अर्को छ रिलेटिभली इलास्टिक भन्छ है, रिलेटिभली इलास्टिक भन्छ। यो रिलेटिभली इलास्टिक भनेको चाहिँ कस्तो भनेदेखि वस्तुको मूल्यमा आएको परिवर्तन भन्दा त्यसको मागमा आएको परिवर्तन चाहिँ ठुलो छ भने त्यसलाई चाहिँ हामी रिलेटिभली इलास्टिक भनेर भन्छौँ कि है। अब यो चाहिँ विलासिताका वस्तुहरूमा यो कुराहरू लागु हुन्छ ल। वस्तुको मूल्यमा आएको परिवर्तन भन्दा त्यो वस्तुको मागमा आएको परिवर्तन चाहिँ एकदमै धेरै छ भने त्यो चाहिँ रिलेटिभली इलास्टिक भयो। अर्को छ रिलेटिभली इनइलास्टिक भन्छ। यो इपी लेस देन 1 भयो भने त्यो चाहिँ रिलेटिभली इनइलास्टिक हो है। अब यो भनेको चाहिँ कस्तो भनेदेखि कुनै वस्तुको मूल्यमा आएको परिवर्तन भन्दा त्यसको मागमा आएको परिवर्तन चाहिँ सानो छ भने त्यस्तो अवस्थामा यो चाहिँ रिलेटिभली इनइलास्टिक भयो है। ल, अब यो चाहिँ आवश्यक वस्तुहरूमा हैन यस्तो लोचहरू देखा पर्छ भन्छ हैन। ल, यति कुराहरू बुझ्नु पर्यो ल। जम्मा पाँचवटा डिग्रीहरू हुँदो रहेछ अथवा जम्मा पाँचवटा टाइप्सहरू हुँदो रहेछ हैन। जम्मा पाँचवटा डिग्रीहरू अथवा जम्मा पाँचवटा टाइप्सहरू हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। अब हामी जान्छौँ इन्कम इलास्टिसिटीतिर। योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँनिर अझै तपाईँले के कुरा पढ्नुपर्छ त्यो पनि भनिदिन्छु है। थ्योरीमा पनि तपाईँहरूले पढ्नुपर्छ ल। यो प्राइस इलास्टिसिटीको प्रयोग चाहिँ के छ त, म्यानेजरियललाई डिसिजन गर्नको लागि है, एउटा म्यानेजरलाई चाहिँ डिसिजन लिनको लागि यो प्राइस इलास्टिसिटीको महत्त्व के छ अथवा युज के छ हो, त्यो कुराहरू सोधिरहेको छ। तपाईँले थ्योरीमा हेर्नु होला है, त्यो कुरा मैले इन्क्लुड गरेको छैन ल। अब हामी यो इन्कम इलास्टिसिटी अफ डिमान्डको बारेमा हेर्छौँ। यो इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ उपभोक्ताको आम्दानीमा आएको परिवर्तनले गर्दाखेरि हैन, उपभोक्ताको आम्दानीमा आएको परिवर्तनले गर्दाखेरि त्यो वस्तुको मागमा चाहिँ कस्तो परिवर्तन आउँछ त हो, त्यो मेजर गर्नको लागि चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्डलाई हेर्नुपर्ने हुन्छ है। अब यो इन्कम इलास्टिसिटी अफ डिमान्ड हामीले क्यालकुलेसन गर्दाखेरि पनि त्यही दुईवटा मेथड छ ल, एउटा पोइन्ट मेथड भन्छ हैन, अनि अर्को चाहिँ आर्क मेथड भन्छ कि। यहाँनिर हामीले हिसाब गर्दाखेरि चाहिँ यही दुईवटा मेथडबाट गर्नुपर्ने हुन्छ ल, कि त पोइन्ट मेथडबाट गर्नु पर्यो है, कि त आर्क मेथडबाट गर्नुपर्ने हुन्छ ल। अब हिसाब गर्दाखेरि चाहिँ हामीलाई जे को इन्फर्मेसन दिएको छ त्योबाट जान्नुपर्ने हुन्छ है। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ उपभोक्ताको आम्दानीमा आएको परिवर्तनले गर्दाखेरि त्यो वस्तुको मागमा कति प्रतिशत परिवर्तन आउँछ त हो, त्यो मेजर गर्नको लागि चाहिँ यो इन्कम इलास्टिसिटी अफ डिमान्ड प्रयोग गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यो इवाई निकाल्नको लागि पोइन्ट मेथडबाट गर्दाखेरि change in quantity upon change in Y into Y upon Q. अब त्यस पछाडि आर्क मेथडबाट गर्दाखेरि चाहिँ change in quantity upon change in Y into Y1 plus Y2 Q1 plus Q2 भयो है। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। अब यसको टाइप्स पनि त्यही पाँचवटा नै छ होइन, सेम एज प्राइस इलास्टिसिटी भन्छ। अब यो ठ्याक्कै प्राइस इलास्टिसिटी जस्तै हो, यहाँनिर पनि त्यही हुन्छ हामीहरूको, त्यही कुराहरू हुन्छ ल। हेर्नु त माथि जे थियो नि पर्फेक्टली इलास्टिक थियो, इनइलास्टिक थियो, युनिटरी इलास्टिक थियो, रिलेटिभली इलास्टिक थियो, त्यही कुराहरू है। यहाँ पनि ठ्याक्कै अब माथि चाहिँ प्राइस हुन्थ्यो, यहाँ चाहिँ के गर्नु पर्यो त इन्कम राख्नु पर्यो, त्यति मात्रै फरक हो। यो डिग्रिजहरू चाहिँ सेम हो भनेर तपाईँले बुझ्नु पर्यो है ल। ल अब हामी अर्कोतिर जान्छौँ होइन। अर्को भनेको क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छ। क्रस इलास्टिसिटी के, क्रस इलास्टिसिटीलाई हामी इसीले इन्डिकेट गर्छौँ। यो क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ कस्तो भनेदेखि एउटा वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि अर्को वस्तुको मागमा चाहिँ कस्तो परिवर्तन आउँछ त हो, त्यो कुरा चाहिँ यो क्रस इलास्टिसिटी अफ डिमान्डले मेजर गर्छ कि। एउटा वस्तुको मूल्यमा परिवर्तन आयो होइन, एउटा वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि चाहिँ अर्को वस्तुको मागमा त्यो ल्याउन सक्ने परिवर्तन मेजर गर्नको लागि चाहिँ हामी क्रस इलास्टिसिटी अफ डिमान्डको चाहिँ प्रयोग गर्छौँ ल। अब यसलाई पनि हामीले पोइन्ट मेथडबाट गर्नुपर्ने हुन्छ र अर्को आर्क मेथडबाट गर्नुपर्ने हुन्छ। दुईवटा मेथडहरू हुन्छ है, दुईवटा मेथड हुन्छ। एउटा भनेको पोइन्ट मेथड भयो, अर्को भनेको चाहिँ आर्क मेथड भयो ल। अब हेर्नु त पोइन्ट मेथडबाट गर्दाखेरि change in quantity of X good होइन, एक्स गुडमा आएको प्रतिशत परिवर्तन due to change in price of Y goods के है। यो वाई भन्ने वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि मानौ दुईटा वस्तु छ होइन, दुईटा वस्तु छ, रिलेटेड वस्तुहरू छ, एकअर्कामा रिलेटेड वस्तुहरू छ है। अब त्यो दुईवटा वस्तुहरूमध्ये एउटा एक्स वस्तु छ, अर्को वाई वस्तु छ। वाई वस्तुको मूल्यमा परिवर्तन आयो भने होइन, वाई वस्तुको मूल्यमा परिवर्तन आयो भने अब त्यो वाई वस्तुको मूल्यमा आएको परिवर्तनले गर्दाखेरि चाहिँ एक्स वस्तुको मागमा कस्तो परिवर्तन आउँछ त हो, त्यो कुरा चाहिँ यो क्रस इलास्टिसिटी अफ डिमान्डले हेर्छ। पोइन्ट मेथडबाट गर्दाखेरि change in quantity of X good upon change in price of Y good into price of Y good into यो क्वान्टिटी अफ एक्स गुड भन्ने फर्मुला हुन्छ। आर्क मेथडबाट गर्दाखेरि यो फर्मुला हुन्छ है। अब यो फर्मुलालाई मैले त्यति धेरै डिस्क्राइब गरिनँ होइन, तपाईँहरूले यहाँनिर हेरेर बुझिहाल्नुहुन्छ, मैले त्यस्तो भनिराख्नु पर्दैन। त्यो न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने बेलामा अरू कुराहरू बुझिन्छ है त। अब यसको टाइप्स चाहिँ जम्मा तीन किसिमको हुन्छ, एउटा पोजिटिभ क्रस इलास्टिसिटी भन्छ, अर्को नेगेटिभ क्रस इलास्टिसिटी भन्छ, अनि अर्को चाहिँ जिरो क्रस इलास्टिसिटी भन्छ कि है। एउटा पोजिटिभ भयो, अर्को नेगेटिभ भयो, अनि अर्को चाहिँ जिरो क्रस इलास्टिसिटी भनेर भन्छ है। अब यो के भन्छ पोजिटिभ क्रस इलास्टिसिटी भनेको चाहिँ कस्तो भनेदेखि यदि एक्स र वाई दुई वस्तुहरू चाहिँ छन् अरे है, एक्स र वाई भन्ने दुईवटा वस्तुहरू छ, अनि त्यो दुई वस्तुहरू चाहिँ एकअर्कामा प्रतिस्थापन योग्य वस्तु हुन् अरे है। जस्तै मानौ चिया र कफी छ, अब दुईवटा वस्तुहरू प्रतिस्थापक वस्तु भयो नि त, सब्सटिट्युट गुडहरू भयो। चियाको साटो कफी पनि खान सक्यो, कफीको साटो चिया पनि खान सक्यो अथवा पिउन सक्यो भनौँ न। अब मानौ चियाको मूल्यमा चाहिँ वृद्धि भयो भने कफीको मागमा वृद्धि हुन्छ नि त। चियाको मूल्य चाहिँ ह्वात्तै बढ्यो भने के हुन्छ, चियाको मूल्य ह्वात्तै बढ्यो भने त्यस्तो अवस्थामा अब कफीको मागमा चाहिँ वृद्धि हुन्छ। हो त्यो केसमा चाहिँ के हुन्छ त, यो पोजिटिभ क्रस इलास्टिसिटी हुन्छ है। यसरी बुझ्नु पर्यो। नेगेटिभ भनेको चाहिँ अब कस्तो हो भनेदेखि यो चाहिँ कम्प्लिमेन्टरी गुड्सहरूमा हुन्छ कि, कम्प्लिमेन्टरी गुड्सहरूमा हुन्छ होइन। कम्प्लिमेन्टरी गुड्स भनेको एउटा वस्तु किने पछाडि अर्को पनि किन्नु पर्यो है। जस्तो अब मोबाइल र सिम कार्ड भयो नि, अनि यो चाहिँ कम्प्लिमेन्टरी गुड्सहरूमा यस्तो हुन्छ होइन। मोबाइल सेटको मूल्य बढ्यो भने सिम कार्डको मागमा चाहिँ कमी आउन सक्छ होइन। यो कुराहरू भयो है। अब यसलाई चाहिँ हामी नेगेटिभ क्रस इलास्टिसिटी भनेर भन्छौँ। जिरो क्रस इलास्टिसिटी भनेको चाहिँ यिनीहरू इन्डिपेन्डेन्ट गुड्सहरूमा यस्तो हुन्छ होइन, एउटाको मूल्य बढे पनि अर्कोको मूल्य घटे पनि केही पनि फरक नपर्ने कि इन्डिपेन्डेन्ट गुड्सहरू जस्तो फलफुल भयो होइन, फलफुल र चामल भयो होइन, यिनीहरू बिच चाहिँ केही पनि रिलेसन छैन नि त। हो यस्तो किसिमको इलास्टिसिटीलाई चाहिँ हामी जिरो क्रस इलास्टिसिटी भनेर भन्छौँ है। ल अब यो क्रस इलास्टिसिटी भयो है। त्यस पछाडि हामी एडभर्टिजमेन्ट इलास्टिसिटी हेर्छौँ। एडभर्टिजमेन्ट इलास्टिसिटी भनेको चाहिँ यो वस्तु बेच्नको लागि विज्ञापनहरू गर्नुपर्ने हुन्छ नि त। त्यो विज्ञापनहरूमा चाहिँ हामीले वृद्धि गऱ्यौँ भने त्यसले मागमा कस्तो असर गर्छ है, अथवा विज्ञापनहरूमा चाहिँ कमी गऱ्यौँ भने त्यसले वस्तुको मागमा कस्तो असर गर्छ होइन। विज्ञापनहरू वृद्धि गरियो भने, धेरै विज्ञापनहरू गरियो भने त्यसले वस्तुको मागमा कस्तो असर पर्छ, हो त्यो चाहिँ एडभर्टिजमेन्ट इलास्टिसिटीले हेर्छ कि। अब यसमा पनि हामीले पोइन्ट मेथडबाट यो क्यालकुलेट गर्नु पर्यो भने change in quantity of demand upon change in advertisement है इन्टु ए बाई क्यू। अब आर्क मेथडबाट गर्दाखेरि यो भयो। अब यसको पनि जम्मा तीन किसिमहरू हुन्छ, एउटा EA is greater than 1, एउटा EA is less than 1, अर्को भनेको EA is equal to 1 भयो है। अब यो EA greater than 1 भनेको चाहिँ कस्तो भनेदेखि विज्ञापन खर्च जुन प्रतिशतले प्रदान गरिन्छ त्योभन्दा बढी प्रतिशतले चाहिँ वस्तुको बिक्री बढ्यो भने त्यसलाई हामी EA is greater than 1 भन्छौँ। जुन प्रतिशत के भन्छ जति प्रतिशतले विज्ञापनमा वृद्धि गरिन्छ त्योभन्दा कमले चाहिँ अब वस्तुको मागमा वृद्धि हुन्छ भने त्यसलाई हामी EA is less than 1 भन्छौँ। अब यो भनेको चाहिँ बराबर जुन प्रोपोर्सनमा विज्ञापनमा चेन्ज गरिन्छ त्यही प्रोपोर्सनले वस्तुको मागमा पनि परिवर्तन आउँछ भने त्यसलाई चाहिँ हामी EA is equal to 1 भनेर भन्छौँ। ल यसरी हामीले यति कुराहरू पढ्नुपर्ने हुन्छ है। अब यो इलास्टिसिटी अफ डिमान्ड भयो होइन हामीले पढेको। त्यसै गरी यहाँनिर हामीले अर्को डिमान्ड फङ्सन्सको बारेमा पढ्यौँ। यति कुराहरू बुझ्दा चाहिँ हामीले लगभग लगभग हुन्छ है। तपाईँहरूले यसको युजेस पनि हेर्नु होला, जस्तो यहाँनिर हामीहरूको प्राइस इलास्टिसिटीको पनि युजेस रहेको छ होइन, इन्कम इलास्टिसिटीको पनि युजेस रहेको छ। यो सबै इलास्टिसिटी पढ्यौँ नि अहिले हामीले, हो त्यो चारवटै इलास्टिसिटीको युज रहेको छ कि म्यानेजरले चाहिँ यो प्रत्येक इलास्टिसिटीहरूलाई चाहिँ युज गरेर कसरी आफ्नो डिसिजन गर्छ त, हो त्यो कुराहरू पनि छ। त्यो कुराहरू तपाईँले हेर्नु होला है। अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ होइन। अर्को क्लासबाट चाहिँ हामी न्युमेरिकल क्वेसन्सहरू नै स्टार्ट गर्छौँ, त्यति अप्ठ्यारो छैन, एकदमै सजिलो छ है। अब आजको लागि चाहिँ यो भिडियो यति नै गरौँ होइन। अनि अर्को भिडियोबाट चाहिँ हामी यो टपिकको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै होइन। आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। सो आजको लागि चाहिँ यो भिडियो यति नै है।